सम्पूर्ण सबैजनालाई नमस्ते। अनि मेरो च्यानल प्रणिता गार्डनमा चाहिँ जति पनि हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। अनि मैले चाहिँ आज एउटा भिडियो अपलोड गरिरहेको छु। मैले चाहिँ अब प्लान्टमा चाहिँ एउटा जुन मल मैले देखाउँछु यो भिडियोमा, त्यसले चाहिँ अब प्लान्टलाई चाहिँ के फाइदा छ भनेर चाहिँ देखाउन चाहेको छु, तपाईँहरूलाई जानकारी दिन चाहेको छु। आशा गर्छु मेरो यो भिडियोले तपाईँहरूलाई सहयोग मिल्छ भनेर। अनि तपाईँहरूले पुरा भिडियो हेरेर आफ्नो प्रतिक्रिया पनि दिनुहोला।
आज चाहिँ म जो बोन मिल फर्टिलाइजर मल हुन्छ त्यसको चाहिँ हामीहरूलाई जुन फुलबारीमा चाहिँ प्लान्टहरूको लागि चाहिँ के फाइदा छ भनेर चाहिँ तपाईँहरूलाई बताउन चाहेको छु। अनि बोन मिल चाहिँ अब यस्तो मल हो जसले चाहिँ जुन प्लान्टहरूलाई चाहिँ एकदमै फाइदा पुऱ्याएको हुन्छ। अनि यसले हामीले युज गर्यो भने हाम्रो गार्डनमा फलफुल एकदमै राम्रो भएर जान्छ। अनि यो चाहिँ मेरो बोन मिल हो। अनि यो मैले ल्याएर चाहिँ आएको छु। अनि यसको उपयोग नै आज तपाईँहरूलाई सेयर गर्दैछु। अनि यो चाहिँ मेरो एकदमै पहेँलो पत्ता भएको छ, मतलब योमा चाहिँ एकदम मलहरू पुगेको छैन। अनि यो बोन मिल लाउँदाखेरि चाहिँ यो एकदमै अब यो सप्रेर जान्छ, अन्त हरियो पत्ताहरू भएर जान्छ। अनि फर्स्ट चाहिँ अब बोन मिलले चाहिँ के गर्छ भने चाहिँ जुन यो माटोमा चाहिँ अब जुन एकदमै रुखो भएको हुन्छ, जहाँ चाहिँ अब झार मतलब फलफुल फुल्नु छोड्ने एकदमै रुखो माटो भएकोलाई चाहिँ यसले चाहिँ पहिला चाहिँ अब यसलाई चाहिँ जगाउँछ, जुन उम्रिने शक्तिहरू चाहिँ यसले बढाउँछ। अब हामीहरूले गमलामा फुलहरू लाउँदा लाउँदा त्यो फुलहरूले चाहिँ अब त्यो माटोको चाहिँ सबै जुन उम्रिने शक्तिहरू चाहिँ अब सकेर रुखोपन भइसकेको प्लान्टहरूलाई चाहिँ हामीले यसरी युज गऱ्यौँ भने चाहिँ एकदमै राम्रो सप्रिन्छ। फर्स्ट चाहिँ अब यसले माटोलाई चाहिँ जुन ग्रोथ उम्रिने अब जुन झारपात जे पनि हुन्छ उम्रिने शक्तिलाई चाहिँ बढाउँछ। अब दोस्रो चाहिँ अब यसमा चाहिँ अब फस्फोरस भएकोले गर्दाखेरि चाहिँ अब प्लान्टहरूलाई पनि धेरै जुन पोषक तत्त्वहरू चाहिँ अब आवश्यक हुन्छ। त्यो भएर चाहिँ जुन अब जरालाई चाहिँ यसले एकदमै मजबुत बनाउँछ, बलियो बनाउँछ। अनि जुन जरा बलियो छ त्यसको प्लान्ट एकदमै सप्रेर नै जान्छ। त्यो भएर फर्स्टमा यसले सेकेन्डमा यसले चाहिँ अब जरालाई एकदमै बलियो बनाएर प्लान्टलाई एकदमै हेल्दी बनाउँछ। अनि यसमा चाहिँ अब यसले चाहिँ अब अर्को चाहिँ जुन पत्ताहरू आउने शक्ति बढाउँछ। अन्त फल फुलहरू पनि एकदम राम्रो हुन्छ। फुल जति पनि फुल्ने प्लान्टहरूमा चाहिँ यो एकदमै राम्रो मल हो। फुल्ने फुलहरूमा चाहिँ हामीले यो उपयोग गऱ्यौँ भने, युज गऱ्यौँ भने चाहिँ एकदमै राम्रो हेल्दी प्लान्ट भएर आउँछ। अनि फुलहरू पनि एकदम राम्रो ठुलो ठुलो साइजमा चाहिँ फुल्छ। यो चाहिँ अब युज गऱ्यो भने प्लान्ट हुन्छ। अनि फुल्ने फुलहरू मात्र नभएर जुन फल्ने अब फलहरूमा पनि यो चाहिँ एकदमै राम्रो मल हो। अनि जस्तै अब टमाटर भयो, यसरी हामीले सब्जीहरू लाउँछौँ, त्यसमा पनि हामीहरूले चाहिँ यो युज गऱ्यौँ भने चाहिँ फलफुलहरू पनि एकदमै राम्रोसँग फल्छ। अनि यो हामीहरूले चाहिँ फल्ने बिरुवाहरूमा फलहरूमा पनि हामीले यसको युज गर्न सक्छौँ। अनि यसले चाहिँ अब प्लान्टहरूलाई चाहिँ एकदमै ग्रोथ जुन बढ्ने शक्ति चाहिँ बढाउँछ। विशेष चाहिँ अब यसले चाहिँ जुन कोशिकाहरू हुन्छ त्यसलाई चाहिँ बढाउने काम गर्छ। अनि अब कोशिका जति बढ्यो प्लान्ट त्यति नै बढ्छ। कोशिका मतलब सेल्सहरू चाहिँ अब जति बढ्यो त्यति नै बढ्दै जान्छ। अनि प्लान्टहरू एकदम छिटो ग्रोथ हुन्छ, राम्रो हेल्दी प्लान्टहरू बनेर आउँछ। अनि फलफुलहरूको लागि पनि यो चाहिँ एकदमै राम्रो मल भएकोले गर्दा चाहिँ आज तपाईँहरूलाई मैले यो सेयर गरेको छु। के कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। साथै तपाईँहरूले मलाई सपोर्ट साथ दिएकोमा धेरै धेरै धन्यवाद। साथै नयाँहरूले पनि मलाई सपोर्ट गर्नुहुन्छ भन्ने आशा राख्दै आजलाई चाहिँ म बिदा लिन चाहेँ। अर्को भिडियोमा पक्कै भेट्नेछु। तबसम्मलाई बाई बाई।